भर्खरै सकियो सर्बोच्चको बहस, ओलीलाई झड्का, देउवा बने नयाँ प्रधानमन्त्री। बालुवाटारमा एमाले केन्द्रीय कमिटी बैठक जारी, वामदेव पनि सहभागी। निधि कोइराला र सिंहको केन्द्रीय सदस्यसँग छलफल गर्ने कार्यक्रम स्थगित। काङ्ग्रेसमा तीन पुत्रको सक्रियता, रामचन्द्रलाई चस्का, देउवालाई चुनौती। प्रतिनिधि सभा विघटन सरकारी पक्षको बहसमा आज सकिँदै ओली र नेपालको टेलिफोन संवाद। के हुँदैछ आजको केन्द्रीय कमिटी बैठक हेर्नुहोस्। चार सहसचिव सचिवमा बढुवा गर्ने मन्त्री परिषदको निर्णय। प्रदेश नम्बर 2 सरकार विरुद्ध परेको रिटमाथिको बहस जारी, भोलि आदेश आउन सक्ने। प्रदेश नम्बर 2 सरकारले सञ्चार गृह सञ्चालन गर्ने निर्णय विरुद्ध 109 सांसदलाई ज्ञापन। सरकार प्राथमिकतामा चुक्यो, भागभण्डाकै आधारमा बजेट ल्याएको बागमती सांसदको निर्णय। अब पुरा समाचार। नमस्कार दर्शकबिन, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ हिउँचुली खबर टिभी। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालको समाचार हेर्न पनि नछुट्नुहोला। साथै हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन, पछिल्लो समय राजनीतिको विशेष महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। दर्शकबिन, अब पुरा समाचार। प्रधानमन्त्रीका निजी वकिलको बहस आज सकिँदैछ। दर्शकबिन, प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा सर्वोच्च अदालतको संवैधानिक इजलासमा आज पनि बहस जारी रहिरहेको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट जारी बहसमा अब 1.5 घण्टा बहस गर्न बाँकी छ भने रिटको विपक्षमा बहस गर्न छुट्याइएको 15 घण्टा समयमध्ये 7 घण्टा प्रधानमन्त्रीका निजी वकिललाई छुट्याइएको थियो, जसमध्ये 1.5 घण्टा बहसको समय बाँकी छ भने यसअघि महान्यायाधीश वक्ता सहित 11 जना सरकारी वकिलको बहस बुधबार सकिएर प्रधानमन्त्रीको पक्षको कानुन व्यवसायीको बहस सुरु भइरहेको हो। आज प्रधानमन्त्रीका कानुन व्यवसायीले सुनाइसकेपछि सभामुख कानुन व्यवसायीको बहस सुरु हुनेछ। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतम आजको केन्द्रीय कमिटी बैठकमा सहभागी हुने भएका छन् भने गौतमका छोरा हरिश गौतमका अनुसार उनी बैठकमा भाग लिन बालुवाटार हिँडेको जानकारी दिएका छन्। एमालेको केन्द्रीय कमिटी बैठक 11 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बस्दैछ भने यद्यपि एमालेको खनाल नेपाल समूह भने बैठकमा सहभागी नहुने भएको छ। एमालेलाई 2075 जेठ 2 को अवस्था नफर्काएको भन्दै उक्त समूह असन्तुष्टि रहेको छ। एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच टेलिफोन वार्ता भएको छ भने बिहिबार बसेको टेलिफोन संवाद प्रधानमन्त्री ओलीको आजको बैठकमा सहभागी हुन आग्रह गरेको नेपाल समूहका नेता सोमनाथ पाण्डेले जानकारी दिएका थिए। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। सरकारले 4 जना सहसचिवलाई सचिवमा बढुवा गरेको छ भने बुधबार साँझ प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले 2 जना प्रशासनतर्फ र 2 जना प्राविधिक तर्फका सचिवलाई सचिवमा बढुवा गरेको छ। प्रशासनतर्फ डाक्टर दामोदर रेग्मी, गणेश प्रसाद पाण्डे सचिवमा बढुवा भएका छन् भने यस्तै प्रशासनतर्फबाट 3 जना सिफारिस भएकोमा वरिष्ठताका आधारमा सहसचिव गणेश प्रसाद पाण्डे सचिवमा बढुवा भएको बैठकका सहभागी एक मन्त्रीले जानकारी दिएका छन्। यस्तो सहसचिव डाक्टर कृष्ण प्रसाद आचार्य वन सेवातर्फ सचिवमा बढुवा भएका छन् भने इन्जिनियरिङ सेवातर्फ सचिवमा सहसचिव प्रमिला बज्राचार्यलाई बढुवा गर्ने मन्त्री परिषदको बैठकले निर्णय गरेको छ। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। प्रदेश नम्बर 2 सरकार विरुद्ध उच्च अदालतमा जनकपुर धाममा परेको रिटमाथि बहस जारी रहिरहेको छ भने अधिवक्ता राजकुमार महासेठले असार 10 गते प्रदेश सरकार समावेश नभएको भन्दै रिट निवेदक दिएका थिए। बुधबार निवेदकको तर्फबाट आवेदक महासचिव 8 जना कानुन व्यवसायीले बहस गरेकोमा आज बिहिबार विपक्षी तर्फबाट बहस सकिएको छ। आज उच्च सरकारी वकिल कार्यालय जनकपुरका प्रमुख खडानन्द गौतमले प्रदेश प्रमुखको तर्फबाट बहस सुरु गरिरहेका छन्। यस्तै प्रदेश नम्बर 2 सरकारका मुख्य न्यायाधीश वक्ता दिपेन्द्र झा, सहायक न्यायाधीश वक्ता सुजित कुमार लाल कर्ण, वरिष्ठ अधिवक्ता युगल किशोर लाल, अधिवक्ताहरू बलराम सुवेदी, अच्युता आचार्य, विपिन कुमार झा, दिपेन्द्र कुमार शाह, हेमनाथ बहादुर कार्कीले सरकारको तर्फबाट बहस सुरु गरिरहेका छन्। बिहान 11:40 सुरु भएको बहस साँझ 5:10 सम्म चल्ने बताएका छन्। दर्शकबिन, अब लागौं अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसको पदाधिकारी बैठक आज पनि बस्दैछ। हिजो स्थगित भएको पदाधिकारी बैठक आज दिउँसो 2 बजे पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्ने गरी बोलाइएको छ भने बैठकमा पार्टीको क्रियाशील सदस्यताका विवादबारे छलफल हुने सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिएका छन् भने क्रियाशील सदस्यताका वितरणमा मापदण्डमै विवाद देखिएकाले आजको बैठकमा यसबारे समाधान खोजिने भएको छ। पार्टीको 14औं महाधिवेशन नजिकिँदै गर्दा काङ्ग्रेसमा क्रियाशील सदस्यताको विवाद बढ्दै गएको थियो भने सभापति शेरबहादुर देउवाले एकलौटी ढङ्गले सदस्यता वितरण तथा नवीकरण गरेको भन्दै संस्थापन इतर समूहले विरोध गर्दै आएका थिए। केही दिन यता यसै विषयमा पटक पटक छलफल भइरहेको छ भने समाधान निस्कन सकेको छैन। दर्शकबिन, अब लागौं अर्को समाचारतर्फ। पूर्व महान्यायाधीश वक्ता अग्नि प्रसाद खरेलले सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन सम्बन्धी रिट निवेदकमा राष्ट्रपतिका नाममा परमादेश जारी हुन नसक्ने तर्क गरेका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा, डाक्टर आनन्द मोहन भट्टराईको संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको बहस गर्ने क्रममा उहाँले रिट निवेदकको माग बमोजिम राष्ट्रपतिका नाममा अदालतले परामर्श जारी गर्न नमिल्ने तर्क गरेका छन्। दर्शकबिन, अब लागौं अर्को समाचारतर्फ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गरेका छन् भने बिहिबार प्रधानमन्त्री ओली राष्ट्रपति भण्डारीलाई भेट्न शीतल निवास बालुवाटार पुगेका थिए। शीतल निवासमा स्रोतका अनुसार प्रधानमन्त्री ओली नेकपा एमाले स्थायी कमिटी बैठक सकेर राष्ट्रपतिलाई भेट्न शीतल निवासमा पुगेका थिए भने भेटमा पछिल्लो राजनीतिक घटनाक्रम र समसामयिक विषयमा छलफल भइरहेको बताइरहेका छन्। पछिल्लो राजनीतिक परिस्थिति र नयाँ घटनाक्रमका विषयमा प्रधानमन्त्री ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीसँग सुझाव लिने गरेका छन् भने यसअघि प्रधानमन्त्री र राष्ट्रपतिको भेट मंगलबार भएको थियो। दर्शकबिन, अब लागौं अर्को समाचारतर्फ। विपक्षी गठबन्धनका विद्यार्थी संगठनले काठमाडौँमा राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीको एकसाथ पुतला दहन गरी विरोध जनाएका छन्। बुधबार विपक्षी गठबन्धन निकट विद्यार्थी संगठनले बर्बर महलमा राष्ट्रपति र प्रधानमन्त्रीको पुतला जलाएका छन् भने असंवैधानिक ढङ्गले प्रतिनिधि सभा पटक पटक विघटन गरेको भन्दै आन्दोलित भएका नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमालेको माधव कुमार नेपाल समूह, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका विद्यार्थी संगठनले प्रदर्शन गरी पुतला समेत दहन गरेका छन्। दर्शकबिन, अब लगाउँ अर्को समाचारतर्फ। नेकपा एमालेको एकताको अन्तिम कसरत चलिरहेको छ भने मध्यमार्गी नेताहरूको हप्तौंको मेहनत खेर गएन भने एमाले एकताको सन्निकट पुगेको छ। अबको मतभेद केही प्राविधिक विषयमा अल्झिरहेको छ भने वरिष्ठ नेता माधव कुमार नेपाल र उनी पक्षधर नेताहरूले पार्टीलाई जेठ 2 को स्थितिमा फर्काउन माग राख्दै आएका थिए भने अडान त्यागेर अध्यक्ष केपी शर्मा ओली त्यसमा सहमत मात्र भएनन्, महाधिवेशन आयोजक कमिटीसम्म भङ्ग गरेका छन्। महाधिवेशन आयोजक कमिटीकै बुधबारको बैठकले उक्त कमिटी खारेज गरेको हो भने यही क्रममा शुक्रबारका लागि बोलाइएको केन्द्रीय कमिटीको बैठकमा नेपाल पक्षका नेताहरू नजाने भएका छन्। त्यसमा उनीहरूको धारणा अवैध भनेर खारेज गरिएको महाधिवेशन आयोजक कमिटीले बोलाएको बैठकमा जानु उचित नठानेको वरिष्ठ नेता माधव कुमार नेपालले जानकारी दिइरहेका छन्।